एकातिर पार्टी फुटेर घर न घाटको चाहिँ अवस्था, अर्कोतिर यही उखान पुरा हुन चाहिने घर समेत नभएको अवस्था, अनि न हातमा प्रधानमन्त्रीको पद न काङ्ग्रेसका सभापति। समग्रमा भन्दा देशका 5 पटक प्रधानमन्त्री बनेका अनि लामो समय काङ्ग्रेस हाँकेका शेरबहादुर देउवाको अवस्था हो यो। अर्थात् यति बेला देउवा र उनकी पत्नी पूर्व मन्त्री डाक्टर आर्जु राणा देउवा वैराग्य र हिँडेका साधु जस्तै बनेका छन्। न उनीहरूको घर रह्यो, न सम्पत्ति सुरक्षित छ, अनि न त देशकै पुरानो र कुनै बेलाको ठूलो दल काङ्ग्रेसमा उनको होइकम चल्छ। अझ जेनजी आन्दोलन र त्यसबाट उत्पन्न परिस्थितिले त झन् जनतामाझ उनीहरूको पहिले चाहिँ दबदबा पनि छैन। र त्यसमाथि नयाँ सरकारले त पिता देउवादेखि आमा आर्जु र छोरा जयवीर देउवासम्म सबैलाई सके आजै नत्र भोलि भने चाहिँ पक्रन हतारो देखाएको छ। अर्थात् देउवाको सिङ्गो परिवार थुन्ने सरकारको तयारी छ। तर जे जस्तो भए पनि यति बेला हङकङमा रहेका भनिएका देउवा अब भने नेपाल फर्किने तयारीमा छन्। उपचारका लागि विदेश गएपछि उतै रोकिएका देउवा दम्पति साउन 29 गते नेपाल फर्किने तयारी छ। देउवा निकट स्रोतका अनुसार स्वास्थ्य अवस्था सामान्य भएको र बीचमा कुनै अडचन उत्पन्न नभए उनीहरू साउन 29 गते नेपाल फर्किने लगभग निश्चित छ। गत वर्ष भदौको जेनजी आन्दोलनका क्रममा बुढानीलकण्ठ स्थित निवासमै साङ्घातिक आक्रमणमा परेर देउवा दम्पति गम्भीर घाइते भएका थिए। त्यस क्रममा निवासमा आगजनी भएको थियो भने घरभित्र पैसा जलेको अवस्था समेत भेटिएको थियो। सोही घटनाबारे अनुसन्धान गर्न नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले नेपाली काङ्ग्रेसका नेता दीपक खड्कालाई पक्राउ गरेको छ। जेनजी आन्दोलनपछि उपचारका लागि विदेश गएका देउवाको नेपाल फर्किने चाहना भए पनि सरकारले सम्पत्ति शुद्धिकरण कसुरमा मुद्दा लगाएर जेल हाल्ने तयारी गरेको थाहा पाएपछि उनी उतै रोकिएका थिए। यसबीच देउवा र आर्जु विरुद्ध सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दामा अनुसन्धानका लागि पक्राउ पुर्जी जारी भयो। यहीबीच सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले देउवालाई बयानमा उपस्थित हुन भन्दै खण्डहर बनेको निवासमा पुगेर 7 दिनको म्याद टाँसेको थियो। उनका छोरा जयवीरलाई पनि 7 दिनभित्र उपस्थित हुन विभागले सूचना निकालेको थियो। जयवीर यति बेला श्रीमतीसहित बेलायतमा छन्। सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 को दफा 41 अनुसार सम्पर्कविहीन व्यक्तिको हकमा विभागले बढीमा 30 दिनसम्मको म्याद दिई सूचना जारी गर्न पाउने अधिकार छ। सो अवधिभित्र बयानमा उपस्थित नभए तथ्य प्रमाणबाट पुष्टि हुने आधार देखिए फरार जनाएर मुद्दा दर्ता गर्न कानुनले रोक्दैन। अख्तियारले अहिलेसम्म ई पासपोर्ट टेन्डर अनियमितता अनुसन्धानमा राजधानी विभागका महानिर्देशक तीर्थराज अर्याललाई पक्राउ गरेको छ। साथै अन्य केही उच्च पदस्थ सरकारी अधिकारीलाई पनि निगरानीमा राखेको छ। यही प्रकरणको तार देउवा परिवारसँग पनि जोडिएको छ। अकुत सम्पत्ति प्रकरणमा पक्राउ पुर्जी जारी भइसकेका देउवा दम्पतिलाई विदेशबाट पक्राउ गरेर ल्याउन इन्टरपोलले सहमति नदिएपछि अहिले सरकार देउवा दम्पति र उनको परिवारसँग जोडिएका अन्य प्रकरणको समेत सहारा लिएर थप दबाव सिर्जना गर्ने प्रयासमा लागेको देखिएको छ। अर्याल पक्राउ हुनु अघि सोमबार मात्रै प्रधानमन्त्री बालेन शाहले अख्तियारका पदाधिकारीलाई प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा भेटेको घटनाले पनि सरकारले यो प्रकरणलाई निकै गम्भीरताका साथ अगाडि बढाउन लागेको स्पष्ट हुन्छ। यो प्रकरणमा आर्जु र छोरा जयवीर समेत मुछिएका छन्। छानबिनका क्रममा आर्जु, उनका छोरा जयवीर, व्यवसायी मनिन्द्रराज मल्ल, पूर्व प्रधानमन्त्री सूर्यबहादुर थापाका छोरा तथा त्यति बेला राष्ट्रपतिका राजनीतिक सल्लाहकार रहेका सुनिल थापाका छोरा सिद्धार्थ थापाले पहुँचको दुरुपयोग गरेको दावी छ। खास गरी जयवीर र सिद्धार्थले विदेशी सेक्युरिटी प्रिन्टिङ कम्पनीहरू र नेपालको राजनीतिक नेतृत्वबीच बिचौलियाको काम गरेको आरोप छ। यस्तोमा जयवीर पक्राउ पर्ने लगभग तय छ। यहीबीच शेरबहादुर देउवा घाइते भएको भन्ने समाचार बाहिरिएको थियो। तर देउवा शौचालयमा लडेर हात भाँचिएको समाचार सार्वजनिक भएपछि उनको सचिवालयले त्यसको खण्डन गरेको छ। सचिवालयले यो समाचार निराधार, आधारहीन र भ्रामक रहेको भन्दै भ्रम सिर्जना गरिएको जनाएको छ। साथै सूचना वा समाचार साझा गर्नुअघि त्यसको सत्यता आधिकारिक स्रोतबाट पुष्टि गर्न आग्रह समेत गरेको छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।